एउटा तुलसा अरे कता बस्छ यो चाहिँ कता अरे यो यार, तपाईँबाट चाहिँ गल्ती हुँदैन, मबाट चाहिँ गल्ती हुँदैन, गल्ती त सबैबाट नै हुन्छ। कत्रो जेलेस रहेछ यार, एउटा आज घर साह्रै हुन्थ्यो भने देशको बारेमा चिन्ता लिउँ न हामीले। गर्छु भनेको मान्छेलाई लगेर थुनिरहेको छ होइन, दुर्गा प्रसादलाई थुनिरहेको छ। सबैजना यसरी लाग्नु न, देशको लागि लाग्नु न, केही त हुन्छ। यसै यत्तिकै लाग्नु भने त केही त हुन्छ क्या देशमा होइन। सबैजना एउटा सबै भएर नेपालमा गएर चाहिँ कि त बङ्गलादेश जस्तो गरौँ कि त जुन जुन यो सबैलाई लखेनु त सबैलाई सकिँदैन। गर्दाखेरि चाहिँ सबै सक्नुहुन्छ। तपाईँ विदेशमा बसेर त्यसरी भुक्ने मात्रै उयो गर्ने, भुकेर आयुष एलिजाको उ गरे राम्रो अर्काले आफू पनि बाँदर। ओके गाइस, दर्शक नमस्ते तपाईँ सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन। धेरै दिनपछि म तपाईँहरू सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। मेरो होइन धेरै दिनपछि भएको थियो तपाईँहरूसँग भेट्नु भएको, त्यसो आइसकेको न्यू भ्लग न्यू डे पुरै माइक चेकसँग आइसकेको छु होइन। मलाई चाहिँ अर्को एउटा कुरा होइन, के स्पेसल के भन्न आएको भन्दाखेरि चाहिँ अब धेरै दिन भयो भ्लगहरू पनि आएको छैन, त्यसको लागि चाहिँ अब सरी, त्यस्तै भनौँ न कारणवश अब आएको छैन होइन। अनि स्पेसली के भन्दाखेरि चाहिँ यो जुन आयुष एलिजाको यो कन्ट्रोभर्सी चलिरहेको छ नि, यो जुन यो अहिले अब सामान्य होला, अब घरको कुराहरू होला, ठिकै हुन्छ होला भन्दै भन्दै मैले त खासै केही पनि हेरी मात्रै रहेको थिएँ, कसले के भन्छ कस्तो भनेर। अब घरभित्रको कुराहरू होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ अब कहिलेकाहीँ, अब आमा छोरा बुहारी त्यो भयो, त्यस्तो त्यो सामान्य कुरा हो। अब त्यसमा चाहिँ अब आमा चाहिँ अलिकति सोसियल मिडियामा आएर अब अलिकति त्यो पनि होइन रहेछ नि त, वास्तवमा अब छोराले त्यस्तो नराम्रो गरेको होइन रहेछ, उसले सानो कुराहरू भन्दाखेरि चाहिँ अहिले आएर चाहिँ यसले ठुलो रूप लियो क्या। एउटा राम्रै गर्दै गरेको मान्छेले चाहिँ अब अहिले आएर चाहिँ होइन, अब डिएक्टिभ भयो कि अब रिमुभ भएको कि आइडीहरू नै पनि अब छैन अरे, मुद्दा पनि के परिरहेको छ अरे, दुनियाँ छ अरे। यो चाहिँ हामीले नभए यो यसमा चाहिँ मलाई तपाईँहरू चाहिँ कस्तो लागेको छ, मलाई चाहिँ ठिक लागेन क्या यो कुरा, मलाई चाहिँ पटक्कै नै म चाहिँ खुसी छैन क्या। ओ my God भनेर कतिले ताली पिटिरहेको छन्, कति रमाइरहेको छन्, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ तर तपाईँलाई गाइज होइन, तर मलाई चाहिँ बिल्कुलै यो चाहिँ ठिक लागेको छैन। किन भन्दाखेरि उसले थोरै मान्छे मारेको त होइन नि त, उसले सबै मान्छेको राम्रो विषय नराम्रो हुन्छ क्या, राम्रो पनि त पक्ष पनि त छ नि त। उनीहरूले कति चाहिँ डोनेसन गरेको छ, अनलाइन कतिलाई हेल्प गरेको छ, उता मनाङ मुस्ताङतिर गएर कतिजनालाई उयो गरेका छन्। हिजो अस्ति पनि लाइभमा भनिरहेको थियो होइन, अब हामी गर्छौँ, अब त पहिला त हामीसँग थिएन, तपाईँहरूले गर्छ त्यही गर्नुभयो, अब हामीसँग केही छ बिजनेस छ, अब हामी कसो गर्छौँ सकेको भनिरहेको छन्, राम्रै काम गरिरहेको छन् त। त्यसलाई त त्यति साह्रो ज्यानैमा आएको जस्तो नेपालैबाट गर्नुपर्छ, यही गर्नुपर्छ, यही यो त ठिक त लागेन, यो त राम्रो होइन नि त होइन। एउटा मानवताको नाताले हेर्दा पनि यो त राम्रो भएन। अनि म चाहिँ त्यही भन्न आएको होइन साथीहरू, तपाईँहरूलाई चाहिँ अब ढुक्क भयो होला होइन, रिमुभ भयो एउटा भोलि सरकारले गर्ने कामहरू पनि गरिरहेको थियो क्या उनीहरूले त। एलिजाले मस्त दुबईमा यहाँ यस्तो, म अहिले दुबईमा छु, यहाँनिर भनेको त यति सुरक्षित ठाउँ छ सायद अलिअलि अब होइन 8-10 हजार रुपियाँ यहाँको दुबईको जागिर गर्ने मान्छेले त नेपालीहरूले नै पनि यिनीहरू फ्यामिली ल्याएर यतै पढाउने ओर्ने यतै गर्दो रहेछ। यहाँ भनेको धेरै सुरक्षित, नेपाल जस्तो छैन। भोलि केही पऱ्यो भने अलिकति केही बुझ्यो भने त मान्छे नै मारिदिन्छ, नेपालमा त छैन। अब नेपालको कानुन त्यस्तै हो, हिजो अस्ति बिगिनाको उसको म आमा त्यहाँ हेरौँ बाटो क्रस गर्ने ठाउँमा कानुन खै त केही छ केही भयो, यस्ता त कति छन् नि घटना नेपालमा त, कति मारिरहेको छन्, कति कानुन छैन नि त। त्यस्तो नभएको भए पनि उसले नेपालमै गएर केही गर्नुपर्छ भनेर जस्तै भए पनि त गरि नै रहेको छैन त। अनि किन जल्नु जल्नु चाहिँ किन हो? उसले एउटा कुरा के त भन्दाखेरि चाहिँ गल्ती पनि सबैको एउटा के भन्छ भने नराम्रो पक्ष र राम्रो पनि छ, उसले त सरी पनि त भनेछ नि त। त्यो एउटा सानो कुरामा अब ल त्यो नेपालकोलाई सबैले हेरेर त उसले त भनेको होइन नि त, त्यो त बुझ्नु पर्दैन नि त अलिकति तपाईँहरूले त। अनि अर्को एकजना एक दुईजना मध्ये तुलसा भन्ने यो, अनि त्यहाँबाट अर्को यो के अरे सुषमा को अरे यो के म त चिन्दिनँ, हिरोनी को हो यार, यो बोइलो के भन्छ। अरे यार किन जल्ने यति साह्रो, किन जलेको? यो एउटा तुलसा अरे कता बस्छ यो चाहिँ कता अरे यो के अरे बुढो मरै के हो यो यार। अरे यार तुम्हारा देश का हमारा देश का एक, अरे भाइ यार यसको त मलाई कोही गर्नु, तुम्हारा देश का 1 रुपियाँ हमारा देश का 2 रुपियाँ, तुम्हारा यो देश त्यो देशसँग भन्नुपर्ने पैसासँग तुलना गर्नुपर्ने कोही छैन त होइन। उसले एलिजाले नभन्नुपर्ने थियो त्यसरी आएर होइन, उसले त्यो भन्ने एउटा गल्ती त सबैबाट नै हुन्छ नि त यार, तपाईँबाट चाहिँ गल्ती हुँदैन, मबाट चाहिँ गल्ती हुँदैन, गल्ती त सबैबाट नै हुन्छ नि त होइन। अनि त्यसमा चाहिँ सानो उयसमा गरेर चाहिँ दुनियाँ यार सबै लागेको छन् यार, सबै कत्रो जेलेस रहेछ यार। एउटा आज घर रिमुभ गरेको भोलिपल्टदेखि कति साह्रो जेलेस यार, बाफ्रे बाफ्रे, जेलेस पनि कति हुन सकेको यार। यस्तो सरकारमा लागु क्या, देश कस्तो भइरहेको छ, हामी जनताहरू सबै विदेशमा किन उयो भइरहेको छन्, यति साह्रो चिन्ता यति साह्रो हुने भने देशको बारेमा चिन्ता लिउँ न हामीले होइन। रवि लामिछाने उहाँनिर जनताको लागि म केही गर्छु भनेको मान्छेलाई लगेर थुनिरहेको छ होइन, दुर्गा प्रसादलाई थुनिरहेको छ। सबैजना यसरी लाग्नु न, देशको लागि लाग्नु न, केही त हुन्छ। यसै यत्तिकै लाग्नु भने त केही त हुन्छ क्या देशमा होइन। सबैजना एउटा के अभिनय चलाउँ भन्दाखेरि चाहिँ जो जो तपाईँहरूले विदेशमा गएर जति भुक्नु भएको छ नि, यदि साँच्चै यसरी लाग्ने हो भने नि सबै एक भएर नेपालमा जाउँ त, सबै एक भएर नेपालमा गएर चाहिँ कि त बङ्गलादेश जस्तो गरौँ कि त जुन जुन यो सबैलाई लखेनु त, सबैलाई सकिँदैन। अर्को देशले पनि हामीलाई केही गर्छ, यस्तो यस्तो हुँदैछ भनेर गर्दाखेरि सबै सक्नुहुन्छ। तपाईँ विदेशमा बसेर त्यसरी भुक्ने मात्रै उयो गर्ने मात्रै मेसेज मात्रै गर्ने आयुष यो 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 त्यो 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 साँच्चै सक्नुहुन्छ अहिले जाउँ त, सबै एक भएर एक अभिनय गरेर सबै विदेशको मान्छे सबै नेपालमा गएर चाहिँ अभिनय चलाउँदा यो जुन जुन दलालहरू यो जुन जुन झोलेहरू छ सबैलाई चाहिँ यिनीहरूलाई काट्नुपर्छ भनेर यो अभिनय चलाउँदा यति सक्नुहुन्छ अहिले जानुलाई? विदेशमा मात्रै भुकेर आयुष एलिजाको उ गरे राम्रो अर्काले आफू पनि बाँदर क्या, बाँदर अरूको पनि घर बनाउँदैन, अनि त्यहाँबाट आफ्नो पनि घर छैन अरूको पनि घर बनाउनु दिँदैन, सेम बाँदर क्या।
अरे यार, यो एक दुईजनाहरू मात्रै देखिरहेको छ कि यिनीहरूको कुरै मलाई त यार यिनीहरूको नामै पनि मलाई लिन मन लागेन कसैले यार, त्यति साह्रो उयो भइरहेको छ यार, कति साह्रो खेरो खन्यो खन्यो क्या। ओ my God, छक्कै लागेर आउँछ होइन। यो कुरा चाहिँ मलाई बिल्कुलै उयो लागेन बिचरा यार, एउटा केही गर्दै। अरे यार, हामी त कति वर्ष भयो यार, फेरि आयुष भनेको त कति कान्छो कान्छो नि आयुष यार, केही कुरा आयुषले के भनेको छ? आयुषले त केही भनेकै छैन होइन। मेन भनेको उसको मम्मीले, उसको आमाले त अलिकति सोच्नुपर्ने हो, त्यसरी आएर नभन्नुपर्ने थियो होइन। अनि यो हो गाइज होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मलाई चाहिँ? अब म त्यसरी यस्तो सोसियल मिडियामा धेरै म अपडेट हुने हेरिरहेको हुन्छु होइन, त्यस्तो गर्ने मान्छे तर म यो विषयमा चाहिँ अलिकति मलाई चित्त बुझेन होइन, यो गर्नु हुन्थेन। एउटा गल्ती सबैबाट हुन्छ, मबाट पनि भएको छ, हामी नेपालीबाट पनि भएको छैन, त्यो पाकिस्तानीबाट मात्रै आएर त्यसले मात्रै गल्ती गर्छ, सबैको गल्ती हुन्छ होइन। त्यो चाहिँ एउटा मानवताको नाताले हेर्दा पनि उसलाई अहिले कस्तो भएको होला, उसको ठाउँमा बसेर हेरी सोच्ने पऱ्यो, हेर्नु भएको छ यसले नेपालीलाई उयो भन्यो अरे, हिजडा भन्यो अरे, हो त्यो उसको गल्ती हो, आमाले नआएर भन्नु पनि त्यो गल्ती हो, तर हामीले त्यसलाई अर्को तरिकाबाट पनि त गर्न सकिन्थ्यो नि त होइन। ए खेदो खनेको छ, खेदो खनेको छ, म धेरै दिनदेखि हेरिरहेको छु यार। आमामा, जो जो मान्छे यस्तो भएको छ त्यो जो जो मान्छेहरूले चाहिँ ए तेरा ऊ मेरा ए भनिरहेको हुन्छ नि, त्यो मान्छे चाहिँ जेलेस। जो जो मान्छे यसरी एलिजा आयुषको बारेमा नराम्रो बोलिरहेको छ त्यो मान्छे त जेलेस कि भएर चाहिँ उनीहरूले गरिखाएको, प्रगति गरेको, उयो गरेको। अरे यार, भिख मागेको भन्दा छोरी आएर यसरी हात तानेर मलाई गिफ्ट they कि दे भनेर गरेको, उसको काम राम्रो लाग्यो, उसलाई मान्छेले मन परायो, उसको काम लाग्यो, बोली आफ्नो लाग्यो, अब इच्छाले मान्छेले त्यो गिफ्ट that's it. त्यसमा भिख मागेको ऊ मागेको भन्नु पर्दैन त, त्यो केही छ, सबैले टिकटक चलाउँछ, सबैलाई थाहा छ त। सो यो कुराहरू हामी सबैजनाले चाहिँ बुझ्नुपर्छ होइन, मलाई त्यहाँसम्म लाग्छ। सो त्यही हो, अबदेखिको सबैजनाले बुझौँ होइन। अब अलिकति म आवेगमा पनि आएँ होला होइन, त्यसको लागि सरी होइन। त्यो भनेको चाहिँ सबैजनाले एउटा मानवताको नाताले हेरौँ, बिचरा केही गर्दै गरेको मान्छेले चाहिँ अहिले आएर चाहिँ सबै कुराहरू एउटा यस्तो अब कानुनपट्टि अरे के अरे यस्तोहरू नगरौँ क्या, आफ्नो ठाउँमा बसौँ, बाबुआमा हेरौँ कस्तो भइरहेछ, आफ्नो घर परिवार कतिको चलिरहेको छैन कि आफ्नो सबै राम्रो छ भने देशतिर जाउँ होइन, देशमा भने एउटा समाजमा केही राम्रो गर्नु सक्नुहुन्छ होइन। त्यो तुलसा भन्ने त्यतिको मान्छे गर्ने अब समाजमा राम्रो गर्नु नि यार, समाजमा घर परिवार कति के भइरहेको होला, अर्काको बारेमा बसेर दुनियाँ बोलिदिएको छ के भनेको छ यार, त्यो चाहिँ राम्रो लागेन होइन। सो गाइज ओके होइन, भिडियो लामो हुन्छ, म चाहिँ एक्सर्साइजहरू गर्न आएको, अब एक्सर्साइजहरू गर्छु होइन, अनि ऊहरू जान्छु होइन। सो गाइज होइन, म चाहिँ अब त्यही भन्न आएको, जो जोहरू जेलेस कि भएर चाहिँ दुनियाँभर गरेको छ यस्तो नगर्नु होला, एउटा मानवताको नाताले तपाईँहरू सोच्नु होला होइन, त्यही हो है। ओके गाइज, अहिलेलाई यति नै होइन, बाई बाई।
Yeah.